हामी गफसफ गफसफ गर्दै गरौँ।
के कुरा गर्ने हो?
आज हामी यो दलित बस्तीतिर छौँ हामी। यो चाहिँ पहिला पहिला पुरै दलितहरू, हामीले ठुलियाहरू भन्थ्यौँ, यहीँ आइन्थ्यो कति साथीहरू पनि थिए मेरो यहाँ, बुद्धिहरूको घर यतै हो। अनि रमाइलो हुन्थ्यो यहाँ आउँदाखेरि चाहिँ। अनि यहाँ अलि तलपट्टि आँसी बनाउने बा हुनुहुन्थ्यो, खुइले बा, त्यहाँ पनि जान्थ्यौँ। त्यहाँ चाहिँ मलाई त्यो ठुलियाले पहिला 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 त हाम्रो घरमा खासै त्यस्तो भैँसी सैँसी केही पनि नहुने होइन, अनि भैँसी पनि नहुने, खासै त्यस्तो दुधहरू पनि नहुने के, अलिक गरिब गरिब टाइपका थियौँ हामी। अनि त्यो बेला अनि त्यो ठुलियाहरू कहाँ पुरै भैँसीको दुध हुन्थ्यो, अनि कुराउनीहरू खान्थ्यौँ कि हामीले। त्यतिखेर चाहिँ कस्तो चलन थियो भने, यसलाई निकाल्नु न, अनि कस्तो चलन थियो भने त्यो दलितहरूकामा चाहिँ खाना खानुहुन्न, छुनुहुन्न भन्थ्यो नि त, त्यस्तो थियो।
कति बेरेको छ नि खुट्टा।
तर म त खाइदिन्थेँ, कस्तो आनन्द हुन्थ्यो। हामीले खाने पाएको थिएनौँ, त्यही पनि कस्तो मिठो लाग्थ्यो क्या। तिमी कहिले गयो
म नि
भन्नाले यस्तो कामी दमीहरू त्यहाँ गएर खाना खायो? खायो है? खायो तिमीले नि?
अँ, खाएँ नि मैले त्यतातिर मेरो साथीको।
खाएन होला हो, त्यही त नि।
कामी दमै दलित भन्नुहुन्न त्यो। अहिले फेरि तपाईँलाई नराम्रो।
होइन, त्यो त आफ्नो जात त जसरी नि एउटै त हो नि। अब हामी भाट हौँ भने भाट त भन्न पाइयो नि त।
दलित
अहिले त कस्तो कस्तो सम्मान गर्छ नि त आफ्नो जातलाई त, त्यस्तो होइन नि।
सम्मान गरे नि उनीहरूलाई चाहिँ नराम्रो लाग्छ।
नराम्रो नमाने नि हुन्छ नि त खास त्यस्तो त। अनि यहाँ तल हाम्रो स्कुल यहाँ थियो, यहाँ हो त्यो हाम्रो स्कुल देखिरहेको देखियो होइन, देखियो होला सायद त्यो त्यहाँ हाम्रो स्कुल हो त्यो, पहिलेको अमरज्योति स्कुल त्यो हो। फेरि यहाँ एनसेलको टावर छ, तर त्यो टावरले कामै गर्दैन, हाम्रा त टिप्दै टिप्दैन यार। कति रमाइलो ठाउँ छ नि त। यतातिर पोखरा हो यो सट्टको पोखरा, यतापट्टि पारिपट्टि यहाँ एयरपोर्ट, कति रमाइलो। आहा, जाम जाम लाउरे लाउरी नि। यहाँ घर एउटा चाहिँ ऊ रहेछ, के भएर रहेछ भने कसको घर होला है यो बिचरा, यो त घर पुरै गएछन्।
यहीँबाट बिर्सियो नि त यतातिरका घरहरू।
अब यो बाटो निस्केपछि यहाँ हामी अब यता ढुङ्गानाहरूको पर्छ यतापट्टि, हाम्रो यतापट्टि भाटहरू भयौँ, यतापट्टि दलित आमा बुवाहरू, त्यसपछि यता चाहिँ बाहुनगाम छ क्या।
यहाँनिर कस्तो गर्थ्यो।